एउटा राम्रो उद्देश्यले बनेको system कसरी बिग्रेर ब्युरोक्रेसीको त्यो नकारात्मक अर्थमा परिणत हुन्छ? समस्याको जड यहीँनिर छ। सुरुमा नियमहरू निष्पक्षताका लागि बनाइन्छ, जुन राम्रो कुरा हो। तर जब कर्मचारीहरूले नियमको उद्देश्य बिर्सिन्छन् र खालि अक्षर मात्रै समात्न थाल्छन्, तब त्यो प्रणाली कठोर बन्छ। अनि अन्ततः जनताको सेवा गर्न बनेको त्यही प्रणालीले हामीलाई नै दुःख दिन थाल्छ। आखिर यो system र मान्छेलाई छुट्याएर हेर्नु किन यति धेरै जरुरी छ त? यसले समग्र देशको शासनमा के फरक पार्छ? यसको सार एउटै कुरामा आएर टुङ्गिन्छ। कुनै पनि देश कस्तो छ भनेर थाहा pound त्यहाँको निजामती सेवाको ऐना हेरे पुग्छ, किनभने नियम र कानुन त निर्जीव हुन्छन्। तिनीहरूलाई जीवन्त बनाउने र अन्ततः देशलाई सफल वा असफल बनाउने भनेको त त्यहाँ काम गर्ने कर्मचारीहरूको क्षमता, नियत र इमान्दारीले नै हो। त्यसैले अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। हाम्रो ध्यान खालि नियम र प्रक्रियाहरू बनाउनमा मात्रै हुनुपर्छ कि ती नियमहरूलाई लागू गर्ने मानिसहरूलाई, यानि निजामती कर्मचारीहरूलाई अझै सक्षम, उत्प्रेरित र जनताप्रति जवाफदेही बनाउनमा लगानी गर्नुपर्छ? हो, यही प्रश्नको उत्तरले नै प्रभावकारी शासनको बाटो देखाउँछ। सरकारसँग काम गर्दा हामी प्राय सिस्टमलाई नै गाली गर्छौँ, होइन त? तर के त्यो system र त्यहाँ काम गर्ने मानिसहरू एउटै हुन्? आज हामी उस्तै उस्तै सुनिने तर वास्तवमा एकदमै फरक दुईवटा अवधारणाहरू, निजामती सेवा र कर्मचारी तन्त्र बीचको फरकलाई स्पष्ट पार्नेछौँ। सरकारी कार्यालयको चक्कर काट्दा नियम कानुनको जालमा अल्झिए जस्तो, कता कता हराए जस्तो महसुस सायद हामी सबैले कहिले न कहिले गरेकै छौँ। त्यो जुन झन्झट छ नि, यसलाई बुझ्नको लागि हामीले system र त्यो system चलाउने मानिस बीचको भिन्नतालाई छुट्याउनै पर्छ। कर्मचारी तन्त्र यो शब्द सुन्ने बित्तिकै अलिक दिकदारी लाग्छ, होइन र? तर के यो साँच्चै नै त्यति नराम्रो कुरा हो त? वास्तवमा यो एउटा संरचनात्मक सिद्धान्त हो, गाली होइन। आउनुहोस् यसलाई बुझौँ। सोच्नुहोस् न, कर्मचारी तन्त्र भनेको कुनै पनि ठूलो संस्था, चाहे त्यो सरकार होस् वा company, त्यसलाई चलाउने एउटा operating system जस्तै हो। यसको मुख्य लक्ष्य एउटै हुन्छ, हरेक कामलाई निष्पक्ष र प्रभावकारी ढङ्गले गर्ने, चाहे त्यो जोसुकैको काम किन नहोस्। वैज्ञानिक कर्मचारी तन्त्र खासमा चारवटा खम्बामा अडिएको हुन्छ। पहिलो, स्पष्टतः कसले नमस्ते। कुनै पनि देशको सबैभन्दा ठूलो सम्पत्ति के हो भने उसको चाँदी।
अहिले नेपालमा एउटा बहस निकै चर्को छ। अब देशलाई आर्थिक परिवर्तनको।